छ भने त्यसरी बुझ्दा कस्तो हुन्छ सर?
क्रिया भएको छ भने हामीले do डजको प्रयोग गर्नु पर्यो। यदि भर्ब वान छ भने। यदि क्रिया छैन, अरू अदर वर्ड्स भनेको यो हो, अदर वर्ड्स भनेको क्रिया बाहेक अरू छ भने is am are. Verb one छ भने के लगाउने? डज लगाउने। अदर वर्ड छ भने के लगाउने? Is am are लगाउने। भर्ब फोर हुनु भएन फेरि। भर्ब फोर भयो भने त प्रेजेन्ट कन्टिन्युस हुन्छ, त्यो हुन्छ। त्यसै गरेर जस्तो अब यो मात्रै होइन, WH word plus do does भएर ह्याभ पनि हुन सक्छ। Do does plus subject plus have, have plus other words यस्तो पनि हुनसक्छ। Do does पछि सब्जेक्ट प्लस have. जस्तो उसँग के छ भन्नु पऱ्यो भने के हुन्छ? उसँग के छ?
Does he have, what does he have हुन्छ होला।
Does he have?
Yeah.
ऊ कहाँ छ भन्दा के भन्ने त? ऊ कहाँ छ?
Where
Where is he?
Where is he?
Where is he? Where is he? उसलाई के चाहिन्छ भन्दा के भन्ने? उसलाई के चाहिन्छ?
उसलाई के चाहिन्छ? What
पहिलो अनुसार।
What he
What do you want?
What do you want?
Want?
A, you होइन, what he
Plus what
Does he What do he want?
Does he
What do
What do होइन, कहाँ हो हीसँग do हुन्छ?
What does he want? हो।
Yeah, what does he want? उसलाई के चाहिन्छ? Subject word plus do does plus subject plus V1 मा। अर्थात् हामीले डब्लुएच क्वेसन मात्रै सिम्पल प्रेजेन्ट टेन्समा तिन तरिकाले हुँदो रहेछ। यसलाई हामीले बिर्सिनु भएन, एकदमै यसलाई ख्याल गर्नु पर्यो। तिन तरिकाले भनेको धेरै होइन, तिनवटा हामीले सम्झिनु पर्यो। WH word plus do does plus subject plus V1। जस्तो ऊ कहाँ जान्छ भन्नु पर्यो, ऊ कहाँ जान्छ?
कहाँ जान्छ? Oh, where
Where
Where is he go?
does
कहाँ छ? उसँग के छ? अब यो त हामीले बोल्नै पर्ने दैनिक बढी मात्रामा प्रयोग हुने जस्तो प्रयोग हुने वाक्य हुन् नि यस्ता वाक्य त, होइन र? जान्छ भन्नु त्यसलाई इङ्ग्लिसमा कसरी भन्ने, कहाँ छ भन्दाखेरि कसरी भन्ने, उसँग के छ भन्दाखेरि कसरी भन्ने, यो तिनवटा स्ट्रक्चर युज हुन्छ यहाँ। हेर्दाखेरि सामान्य वाक्य छ ल, हेर्नुहोस् त, ऊ कहाँ छ, उसँग के छ। अब यो सबै डब्लुएच क्वेसनमा छ। फर्स्ट चाहिँ यो फर्स्ट सेन्टेन्स यो फर्स्टसँग रिलेटेड छ, WH word plus do does plus subject plus V1सँग छ। ऊ कहाँ छ भन्दाखेरि यो दोस्रोसँग सम्बन्धित छ, डब्लुएच वर्डको सिम्पल प्रेजेन्ट टेन्सको सेकेन्ड डब्लुएच क्वेसन या डब्लुएच क्वेसनको सेकेन्ड फर्मुलासँग सम्बन्धित छ। यो चाहिँ उसँग के छ भन्दाखेरि यो थर्डसँग सम्बन्धित छ। अब के हुन्छ, ऊ कहाँ जान्छ भन्दा के भन्ने?
Where does he go?
Where does he go?
Where
he go?
Where does he go?
Does he go?
हामीले के गरिदिन्छौँ, where is he go, he आयो कि इज गर्ने, यस्तो होइन। ठिक छ, वेयर is पनि हुन्छ, वेयर is he हुन्छ, तर गो त हुँदैन नि। Where is he going, त्यो त हामी प्रेजेन्ट कन्टिन्युसमा आउँदैछौँ, भर्खर प्रेजेन्ट टेन्समा पहिलो खुड्किलोमा छौँ हामी, पहिलो स्टेपमा छौँ। Where does he go, ऊ कहाँ जान्छ? ऊ कहाँ छ भन्दाखेरि फेरि डज लगाएर हुन्छ त।
Where is he?
Where is he?
यो पनि त सिम्पल प्रेजेन्ट टेन्सको डब्लुएच क्वेसन नै हो यो पनि। यहाँ त डज छैन त,
Is am are आयो।
Is am are आयो, WH word plus is am are plus subject plus other words पनि त आउँदो रहेछ त। वेयर डज he go भन्दा he goes to Kathmandu, he goes to school, यसरी हामीले गोलाई गोज बनाउनु पऱ्यो। वेयर is he भन्दा he is in the room, he is in पसलमा छ।
What does
where is he अथवा how is he हुनसक्छ, उसलाई कस्तो छ, उसँग के छ?
What does he have हुन्छ क्या?
Yes. What does
He have.
he have? अब हामीले he has a book भन्नु पर्यो। He has a book, उसँग एउटा किताब छ। Has verb 5 हुन्छ यहाँ। What does he have भन्यो भने he has a book, उसँग एउटा किताब छ। अब ह्याजको नेगेटिभ डज not have, त्यहाँ he has not a book भनेर त भएन।
He does not have a book भन्नु पर्यो। अर्थात् यो तिनवटा स्ट्रक्चरमा हामीले ऊ कहाँ जान्छ, ऊ कहाँ छ, उसँग के छ। त्यसै गरेर हामीले ऊ कहिले आउँछ, त्यसै गरी ऊ त्यहाँ किन छ, किन छ, ओके, उसँग किन धेरै पैसा छ, उसँग किन नभनौँ, कसरी भनौँ न, उसँग कसरी धेरै पैसा छ। चाहिँ यो वाक्यको प्रकृति, यसको वाक्यको प्रकारहरू कस्तो खालको छ। ऊ कहिले आउँछ,
He has lot of money.
कहिले आउँछ भने when does he come?
When does he come?
When does he come?
When does he come?
Come.
आउँछ। WH word plus do does plus subject plus V1 भयो, फर्स्ट भयो। ऊ त्यहाँ किन छ?
Why?
Why is he here?
Why is he
He there?
Yeah, why is he
there?
किन छ? उसँग कसरी धेरै पैसा छ?
उसँग कसरी धेरै पैसा छ भनेपछि
How does
How does he
how does
how
How does
he have money?
money many
He have
Lot of money.
Money.
Much money है। How does he have much money?
Much money.
How does he have आउनलाई त WH वर्डमा how
How does he have much money?
सब्जेक्टमा he आयो, have पनि आयो, अब बाँकी त पहिले त 1 2 3 4 मिल्नु पर्यो। He have much money. उसँग किन धेरै पैसा छ? How does he have much money? अब WH word मात्रै होइन, WH question मात्रै होइन, हामीले affirmative, negative, interrogative, negative interrogative, WH question सबैलाई प्राथमिकता दिनु पर्यो हामीले, किनभने यो पहिलो टेन्स हो सिम्पल प्रेजेन्ट। यसलाई हामीले एकदमै डिटेलमा बुझ्यौँ भने स्पिकिङ अब यहाँभित्र टाइम एडभर्ब पनि छ। हामीले टाइम एडभर्ब पनि कस्तो कस्तो टाइम एडभर्ब आउँछ त्यो टाइम एडभर्ब अनुसार पनि हामीले पढ्नुपर्ने हुन्छ। तर एटलिस्ट वाक्य चाहिँ यसरी बन्छ भन्ने कुरा हामीलाई थाहा हुन पर्यो, हुनैपर्छ। यसपछि त्यसकै आधारमा यो क्वेसनहरू थियो यहाँ। ल, उनी कहाँ छिन् भन्दा where is she, उनी कहाँ छिन्, यो WH question हो यो, where is she. दोस्रो स्ट्रक्चर, ओके। अङ्ग्रेजी एउटा सजिलो भाषा हो। ल,
English is a
English is
A easy language.
easy language.
अङ्ग्रेजी एउटा सजिलो भाषा हो भन्दा हामीले इजी भयो होइन।
अङ्ग्रेजी
यो पनि सिम्पल प्रेजेन्ट, यहाँ सुरुमै लेखेको छ हेर्दा होमवर्क भनेको छ, अनि translate into English simple present tense मात्रै भनेको छ है। यहाँ हामी ह्याज ह्याभतिर अन्यत्र जानै हुन्न। हजुरहरूले कतिपय इजीबाट ह्याज ह्याभतिर गइराख्नु भएको छ, कतिपय त स्याल विलमा गएको जस्तो पनि देखिन्छ। अहिले हामी सिम्पल प्रेजेन्ट टेन्स पहिलो टेन्समा छौँ, हामीले सिम्पल प्रेजेन्ट टेन्सको ट्र्याकलाई छोड्नु भएन। English
English
English is
an easy, an easy
a
yeah. Language.
An लाग्दो रहेछ, म त अ भनेछु। Easy language.
Easy language, बस यति नै, सजिलो भाषा। English is a language. यदि इजी नभएको भए यहाँ अ नै लाग्थ्यो, तर यहाँ इजी भन्ने बित्तिकै इजीको यो ई भवल भयो नि त, एइआइओयु त भवल लेटर्स हो। यस्तो
हजुर हजुर हो।
अले काम गर्दैन यहाँ, यहाँ अले काम गर्छ त गर्दैन,
गर्दैन, भवल लेटर हो।
हो त। हामीले एउटा साइकलमा नट राख्नु पर्यो भने जुन यति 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 नम्बरको नट भन्ने हुन्छ नि, अब त्यहाँ नट राख्यो भने त मिल्दैन नि त।
हजुर।
त्यसै गरेर अब यो यहाँ पनि मिलाउनु पर्यो हामीले। English is an easy language.
हामी कोठाभित्र छौँ।
Plus गर्नुपर्छ।
We are in the room हुन्छ कि क्या हो यसमा त?
Urmila ma'am, hello Urmila ma'am, Sandhya Adhikari, हजुरहरूले अनम्युट गर्नु होला। यो नबोल्ने बानी पऱ्यो भने त बोल्दै नबोल्ने हुँदो रहेछ पछिसम्म। उर्मिला म्याम प्लिज अनम्युट गर्नु होला।
We are in the room.
पालो गर्नुहोस्।
We are in the room हुन्छ सर यसको। We are in the room.
Urmila म्यामले बोल्नुभएको खै? उर्मिला म्याम बोल्नु होला प्लिज। कति नबोल्ने होला। लक्ष्मी म्याम, लक्ष्मी थापा, लक्ष्मी थापा।
हजुर सर, गुड मर्निङ।
ल है, ल ट्याक्क खोलिहाल्नु होला, खोलिहाल्नु होला प्लिज।
म बोलिरहेको छु सर बिच बिचमा।
हजुरको पालो है त, एकछिन पालो पालो गरौँ सबैले।
हुन्छ सर।
हामी कोठाभित्र छौँ। अब बोल्दै नबोलेपछि त बोल्ने।
We are in the room.
हामी कोठाभित्र छौँ भन्दा, हामी भन्दा we are in the
We are the room.
Room. Are in the room. हामी कोठाभित्र छैनौँ।
We are not in the room.
के हामी कोठाभित्र छौँ?
Are we in the room?
Are in the room. जाडो याममा चिसो हुन्छ।
Winter is cold.
It is.
It's
यहाँनिर कतिपयले विन्टर कोल्ड भन्नुभएको छ, it is लगाउनु पर्छ।
It is it is cold.
Cold In the yeah in the winter. जाडो याममा हुँदैन? ए सरी, जाडो याममा चिसो हुन्छ भनेको रहेछ।
It is
Is it cold भन्नु पर्यो। क्वेसन हो नि त यो।
Is it
Is it cold in the winter? जाडोयाममा चिसो हुन्छ भनेर क्वेसन गरेको। जाडोयाममा चिसो हुँदैन भन्दा कसरी भन्ने? जाडोयाममा चिसो हुँदैन।
Isn't it cold in the winter?
Cold in the winter.
Winter.
जाडोयाममा मौसम कस्तो हुन्छ? How is the weather? How is the weather in the winter? Okay, how is the weather अथवा how is it in the winter अथवा how is the weather in the winter? उसले रक्सी पिउँदैन।
He does not does not drink alcohol.
Yeah, he he doesn't He doesn't drink alcohol. के उसले रक्सी पिउँछ भन्दा के भन्ने म्याम? के उसले रक्सी पिउँछ?
Does he drink alcohol?
उसले के पिउँछ?
What does he drink?
What does he drink? उसले के पिउँछ? सूर्य पूर्वमा उदाउँछ।
The sun is Right.
The लगाउनु। यहाँ the लागेको किन the लागेको?
Sunसँग the
यो Thing हो।
East.
सूर्य भन्ने बित्तिकै एउटा के हो यो? यसलाई हामीले सूर्य एक मात्र हो। त्यस कारणले हामी सोलर सिस्टममा सौर्यमण्डल हामीले the लगाउनु पर्यो। एक मात्र हुने चिज the sun, the stars, the moon, the earth, the earth. यसरी the earth, the moon, the sun. चन्द्रमा, सूर्य र पृथ्वीको अगाडि द लाग्छ। The sun rises in the east. सूर्य पूर्वमा उदाउँदैन त? सूर्य पूर्वमा उदाउँदैन त भन्दा के भन्ने ma'am?
Does
Doesn't the sun
Doesn't the sun rise in the east?
Doesn't the sun rise in the east? ल, ओके, ल, thank you so much, ma'am. Thank you.
Thank you, sir.
सूर्य पश्चिममा अस्त हुन्छ। The sun set in the western.
ल, अब हामी नेक्स्ट पार्टिसिपेन्ट के छ हाम्रो? उर्मिला म्याम, अनम्युट गर्नुहोस् है। सन्ध्या अधिकारी, सन्ध्या, सन्ध्या अधिकारी, प्लिज। नाम आउने बित्तिकै अन्यथा रिमुभ हुन सक्नुहुन्छ, रिमुभ गरिनेछ। तर कतिको सक्रिय हुनुहुन्छ भन्ने कुरामा निर्भर रहन्छ।
सन्ध्या।
सूर्य पश्चिममा अस्ताउँछ।
ल ल ल, प्लिज।
The
हजुरबाटै सुरु गरौँ। लीला म्याम, लीला म्याम।
हजुर सर, हजुर।
वेस्ट।
प्लिज बोलिदिनु होला है, बोलिदिनु होला, अन्यथा हजुरहरू एक्टिभ हुनु भएन भने त गाह्रो हुन्छ। ल, सूर्य पश्चिममा अस्ताउँछ भन्दा कसरी भन्ने म्याम? सूर्य पश्चिममा अस्ताउँछ।
The sun set in west.
The sun sets
Sets
in the west. In the west.
In the west.
In the west, okay. The sun sets in the west. सूर्य पश्चिममा अस्ताउँदैन त?
सूर्य पश्चिममा अस्ताउँदैन त?
सूर्य पश्चिममा अस्ताउँदैन?
Doesn't
Doesn't the sun, yeah, doesn't
the sun in the west?
Set in the west भन्नु। सूर्य पश्चिममा अस्ताउँदैन भन्दा हामीले doesn't the sun set in the west भन्नुपर्छ है त। Doesn't the sun set in the west? सूर्य कहाँ अस्ताउँछ?
सूर्य कहाँ Where?
सूर्य कहाँ? Where does Where does the
Where? Where does in
sun Where does the sun set? Ma'am, where question बनाउने हो यसलाई। Where question WH word plus do does plus subject plus V1मा लिने हो। सूर्य भन्दा के भन्ने?
Where does हजुर।
सूर्य कहाँ अस्ताउँछ?
सूर्य कहाँ अस्ताउँछ? Where does
Where does, ल भन्नुहोस् त, सूर्य कहाँ अस्ताउँछ भन्दा कसरी भन्ने? Where does the sun
Where
Where does the sun set भन्ने।
Where does The where does the sun
तिमी कहाँ जान्छौ भन्दा के भन्ने?
तिमी कहाँ जान्छौ? Where
Where do you go?
Where do go?
Where do you go? ऊ कहाँ जान्छ भन्दा के भन्ने?
Where does he go?
Go, yes. उसले के खान्छ भन्दा के भन्ने?
के what What does
What does What does he
What does he eat?
Eat हो, यो भन्ने हो नि म्याम। डब्लुएच क्वेसन बनाउनु त हो नि। जस्तो the sun sets in the west, सूर्य पश्चिममा अस्ताउँछ। Where does the sun set? सूर्य कहाँ अस्ताउँछ? Where do you go? तिमी कहाँ जान्छौ? WH word plus do does plus subject plus V1. Where does he go? ऊ कहाँ जान्छ? What does he eat? उसले के खान्छ? यस्तो क्वेसनहरू बनिराखेको हुन्छ नि है त। जस्तो तिमी के लुकाउँछौ भन्दा के भन्ने म्याम? ल, डब्लुएच वर्डबाट सुरु गर्नु पर्यो हामीले। तिमी के लुकाउँछौ? एचआइडिई हाइड भनेको लुकाउनु।
What do you hide?
What do you hide? के लुकाउँछौ भन्नु पर्यो हामीले।
You hide.
What do you hide? What do you hide? तिमी पैसा किन लुकाउँछौ भन्दा के भन्ने होला? तिमी पैसा किन लुकाउँछौ? Why do
Why do you hide?
Why you Hide?
Hide money? यसमा पनि WH word plus do does plus subject आयो नि। WH word plus do does plus subject plus verb one. ऊ कहिले जान्छ भन्दा के भन्ने ma'am?
When do you
है, when does
When does
When does When does he go?
he ऊ कसरी, के भन्ने म्याम? ऊ कसरी जान्छ? How does
How does why He go?
How does he go?
पिउँछ? उसले के पिउँछ?
What does he drink?
What
Drink हो। यसरी What do you drink?
What do you
तर उसले के पिउँछ भन्दा त डज लाग्यो। He she it र सिङ्गुलर डज लाग्यो नि, होइन र?
Does he drink?
जस्तो अब हामीले तिमी के लुकाउँछौ भन्दा what do you hide, WH word plus do does plus subject plus V1 भनेको यही हो।
सर।
हजुर।
यसमा के जस्तो what do you to थप्न मिल्छ कि मिल्दैन?
भन्नाले?
टु हाइड गर्न मिल्छ कि नै?
मिल्दैन, मिल्दैन सर।
मिल्दैन।
Hide हुँदैन। What do you have to hide हुन्छ फेरि। तपाईँले के लुकाउनु पर्छ भन्नु त्यहाँ has to, have to, had to त्यसको छुट्टै छ होइन। जस्तो ह्याज टु, जस्तो he has to hide money छ भने what does he have to hide? जस्तो के हुन्छ भने जस्तो तिमी के लुकाउँछौ भन्ने भयो होइन। जस्तो यहाँ he has to hide भनेको उसले पैसा लुकाउनु पर्छ। He has to hide money भयो। He has to hide money, उसले पैसा लुकाउनु पर्छ।
अथवा उसलाई पैसा लुकाउनु पर्ने बाध्यता छ, होइन? सोधिदिन्छ होला, केही होला। यस्तो अवस्थामा अब क्वेसन बनाउनु पर्यो भने हो, यहाँ हजुरले भने जस्तो यो यहाँ प्रयोग हुन्छ। What does he have to hide? To hide यस्तो अवस्थामा आउन सक्छ त। जस्तो he has to hide money, उसले पैसा लुकाउनु पर्ने बाध्यता छ, उसले पैसा लुकाउन पर्छ भन्दा what does he have to hide? यसको negative he does not have to hide money हुन्छ। यसरी यस नो क्वेसनमा does he have to hide money हुन्छ भने what क्वेसनमा जाँदा what does he have to hide हुन सक्छ। त्यस्तो अवस्थामा अब यहाँ तिमीले के लुकाउँछौ, तिमी के लुकाउँछौ भन्दा what do you to hide भन्ने होइन, what do you to hide भन्ने होइन। तिमीले होइन के लुकाउनु पर्छ भन्दा बरु उसले के लुकाउनु पर्छ अथवा तिमीले के लुकाउनु पर्छ भन्दा हामीले what do you have to hide अथवा what does he have to hide यस्तो चाहिँ गराउन सक्छौँ हामीले।
हुन्छ।
ओके, लीला म्यामले भनिराख्नु भएको छ होइन? ओके ल लीला म्याम, ऊ किन बाठो ऊ किन बाठो हुन्छ?
हजुर।
बाठो
किन बाठो हुन्छ?
बाठो बाठो छ भनेको छैन, बाठो हुन्छ भनेको छ।
Why does
Why does होइन, फेरि हजुर स्थिर जानु।
Why is he
बाठो छ भन्दाखेरि इज हो। ऊ किन बाठो भन्दाखेरि हामीले why is he clever भन्ने हो।
बाठो
ऊ किन बाठो छ? Why is he clever?
Why he clever?
यो भनेको त why is he clever, ऊ किन बाठो छ भनेको। ओके, तर यहाँ भनेको छ त छैन।
किन
ऊ किन बाठो हुन्छ? Why is he क्लेभरले काम गर्यो त गरेन। Why does he
Why does he clever?
Become, become.
Become A become.
Why does he become?
Why
यहाँनिर why does he clever मात्र भन्दा हुँदैन। Why is he clever? Why does he become clever?
Clever हुँदो रहेछ।
बाठो हुन्छ भन्छ। ऊ किन बाठो हुन्छ भन्दा why does he become clever?
Why become clever?
अब हजुरले भनेको ऊ किन बाठो छ यहाँ आयो भने ऊ किन why यसको स्ट्रक्चर के हुन्छ ma'am?
Why is why is he
WH
WH word is am are plus subject plus V1.
V1 होइन, पछि सब्जेक्ट आयो भने अदर वर्ड्स भन्ने छ।
Other word.
Other words बाहेक अरू वर्ड्स। अघि यहाँ बोर्डमा मैले राखेको थिएँ नि म्याम।
हजुर।
त्यो हुन्छ हेर्नुहोस्।
क्लेभर भने त अदर वर्ड्समा पर्यो नि।
WH word plus do plus subject plus V1। V1 अलग कुरा हो, अदर वर्ड्स अलग कुरा हो। WH
sir, यो लाठो लाटो कालो सेतो यो आयो भने यो अदर वर्ड्स हो नि?
अदर वर्ड्स भयो, त्यो एडजेक्टिभ भयो। जस्तो ब्ल्याक,
हजुर।
कालो, सेतो, हरियो, होचो, अग्लो, राम्रो, नराम्रो, good, bad, beautiful, handsome, clever, बाठो, डल, डियुएलएल डल भनेको अलिकति मन्दबुद्धिको होइन, सिएलइभिआर क्लेभर चलाक होइन, टिएलइएनटी ट्यालेन्ट, यस्ता वर्डहरू आयो भने यो अदर वर्ड्समा पर्छ। जस्तो एक्साइटेड, इएक्ससिआइटिड एक्साइटेड, टिआइआरइडी टायर्ड होइन, इन्ट्रेस्टेड भन्ने थियो नि हिजो हामीले प्र्याक्टिस, आइएनटिआरइएसटिडी भन्यो भने यो भर्बमा पर्दैन, भी वानमा पर्दैन, यो अदर वर्ड्समा पर्छ। भी वान आयो भने do does, other words छ भने is are. हामीले अब जस्तो अहिले हामीले लेखेको सेन्टेन्स छ नि, जस्तो why is he clever र why does he become clever फरक छ नि यहाँनिर। ऊ किन बाठो, why does he become clever, ऊ किन बाठो छ, why is he clever. हुनु भन्दाखेरि बिकम
Become, why does he become clever?
Why does he become clever, ऊ किन बाठो हुन्छ, ऊ किन बाठो छ, why is he clever. तिमी
उठे जान ढिलो भइसक्यो।
हामी मात्र सिम्पल प्रेजेन्ट भन्दा बाहिर छैनौँ है, हामीले भर्खर सिम्पल प्रेजेन्ट टेन्स।
सर, यसको एउटा चाहिँ जस्तो सब्जेक्ट प्लस भवन भर्ब प्लस अब्जेक्ट छ नि अफर्मेटिभ बनाउने बेला, त्यसमा चाहिँ हुन्छ भन्ने आउँछ, हुन्छ भन्ने मात्रै आउँछ, अनि अर्कोमा चाहिँ छ भन्ने आउँछ इजेएमआरमा।
हजुर सर, जस्तो हामीले अब यसमा हामीले कसरी बुझ्न सक्छौँ भने सिम्पल प्रेजेन्टलाई हामीले पहिला क्लियर एकदम मजासँग सिम्पल प्रेजेन्टबाट हामीले कस्ता वाक्यहरू बनाउने, हामीले कस्तो स्पोकन इङ्ग्लिसमा स्पिकिङमा हामीले कसरी बनाउने, सरले उठाउनु भएको कुरा एकदम राइट छ।
जस्तो हुन्छ, कुनै कुरा हुन्छ भन्दाखेरि हामीले अफर्मेटिभ सेन्टेन्स बनाउँछौँ। हामीले अफर्मेटिभ सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभ तिन प्रकारको स्ट्रक्चर, एउटा subject plus V1 V5 plus object हुन्छ। यो सबै कुरा सिम्पल प्रेजेन्टमा यहाँ is am are भनेर खासै मैले कहीँ पढाएको देखेको छैन, होइन? हामीले मात्र subject plus V1 V5 plus object, यसले कुनै काम हुन्छ भने अनि do does plus नटमा गएको देखिन्छ। तर अफर्मेटिभको मात्रै तिनवटा स्ट्रक्चर हामीले यसरी प्र्याक्टिस गऱ्यौँ भने एकदम राम्रो हुन्छ। हामीले भने जस्तै सब्जेक्ट प्लस V1 V5ले हुन्छ भन्ने जनाउँछ हो भने अर्को अफर्मेटिभमा subject plus is am are, is am are plus हामीले के भनिरहेको छौँ? Other words.
Other words.
Other words भन्यो भने यो is am are भनेको त छ, छु, छौँ हो नि त। जस्तो इज भनेको छ, भनेको छु, होइन, छु, छौँ, इज भनेको छ, छु र त्यसमा आर भनेको के हो? छौँ अथवा छन् हो नि त, होइन?
छौँ।
छौँ, छौ, छन्। यसरी छ भन्ने अर्थ लाग्छ। एकमुष्ट अब यसलाई छ, छौँ, छन् नभने is am आरले के जनाउँछ? छ भन्ने अर्थ लाग्छ। V1 V5ले हुन्छ भन्ने अर्थ लाग्छ, is am आरले छ भन्ने अर्थ लाग्छ। अनि ह्याज ह्याभले फेरि सँग छ भन्ने हुन्छ।
सँग छ।
यहाँ पनि हामीले ह्याज ह्याभ पछि पनि नाउन हुन्छ भनेको छौँ नि त। हामीले नाउन हुनसक्छ, नाउन फ्रेज हुनसक्छ भनिरहेको छौँ नि त। नाउन फ्रेज, नाउन वा नाउन फ्रेज हुनसक्छ भनिरहेको छौँ। अब यहाँ जाँदा हामीले तिनवटा भन्यो भने त अफर्मेटिभमा 1, 2, 3, subject plus has have पछि भर्ब थ्री छैन, नाउन या नाउन फ्रेज छ भने यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो भनिरहेको छ नि त हामीले। त्यति मात्रै होइन, सिम्पल प्रेजेन्ट टेन्समा अघि ह्याज टु have टूको पनि आउँछ। Subject plus has to have to, have to plus होइन verb one plus other words छ भने अथवा verb one plus other words छ भने अथवा भर्ब वानलाई मात्रै यति राख्दा पनि हुन्छ। Subject plus has to have to plus verb one plus other words छ भने यो पनि सिम्पल प्रेजेन्ट हो। थपिँदै जान सक्छ स्ट्रक्चरहरू, त्यो पनि simple present. Subject plus V1 V5 plus object simple present हुन्छ। Subject plus is am are plus other words simple present छ। Subject plus has have plus noun र नाउन फ्रेज सिम्पल प्रेजेन्ट सँग छ। Subject plus has to have to plus V1 plus other words कुनै काम गर्नुपर्छ, गर्नुपर्ने बाध्यता छ, अब्लिगेसन। यो सबै सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्टमा हामीले अफर्मेटिभमा subject plus V1 V5 plus object हुन्छ। Subject plus is am are plus other words छ। Subject plus has have plus noun र नाउन फ्रेज सँग छ। Subject plus has to have to plus verb one plus other words पर्छ। जस्तो हामीले अङ्ग्रेजी सिक्नु पर्छ, we have to learn English.
We have to learn English.
उसले अङ्ग्रेजी सिक्नु पर्छ, he has to learn English. अब नेगेटिभ बनाउँदा यो ह्याज ह्याभ छ भने ह्याज ह्याभलाई अब हामीले ह्याज छ भने डज not have गर्नु पर्यो सिम्पल प्रेजेन्ट टेन्समा। ह्याज छ भने के गर्नु पर्यो?
Does not have
गर्नु पर्यो। र ह्याभ छ भने के गर्नु पर्यो? Do not have गर्नु। तर ह्याज ह्याभको कन्डिसन के हुन्छ? कि त ह्याज ह्याभ पछि नाउन या नाउन फ्रेज हुनु पर्यो, कि चाहिँ ह्याज ह्याभ पछि टु लाग्नु, has to have to plus verb one हुनु पर्यो। अन्यथा ह्याज ह्याभ पछि V3 भइदियो भने त प्रेजेन्ट पर्फेक्ट हुन्छ नि। फेरि त्यहाँ त हामी जाँदैछौँ, आउँदैछौँ, त्यहाँ पनि आउँछ is am are, is am are त्यहाँ पनि आउँछ, प्रेजेन्ट कन्टिन्युसमा पनि आउँछ। तर is am are पछि त्यहाँ भर्ब फोर हुन्छ। ह्याज ह्याभ आउँछ प्रेजेन्ट पर्फेक्टमा, हेर्नुहोस् है, तेस्रो टेन्समा आउँछ। हामी अहिले पहिलोमा छौँ, सिम्पल प्रेजेन्ट टेन्स। दोस्रोमा जाँदा त यो is am are आउँछ तर भर्ब फोर सहित आउँछ। तेस्रो टेन्स भनेको प्रेजेन्ट टेन्सको प्रेजेन्ट पर्फेक्ट हुन्छ, त्यहाँ ह्याज ह्याभ पछि भर्ब थ्री आउँछ। सिम्पल प्रेजेन्ट हुने अवस्था कस्तो हो त? Is am are पछि अदर वर्ड छ भने सिम्पल प्रेजेन्ट हुन्छ। ह्याज ह्याभ पछि नाउन या नाउन फ्रेज छ भने सिम्पल प्रेजेन्ट हुन्छ। ह्याज टु have to आयो र त्यस पछाडि भर्ब वान छ भने सिम्पल प्रेजेन्ट हुन्छ। यसलाई त एकदमै मजाले कपीमा नोट बनाएर योबाट हामीले वाक्यहरू बनाउने प्रयास गर्ने, त्यो वाक्यलाई अफर्मेटिभबाट नेगेटिभमा लिने प्रयास गर्ने, नेगेटिभ इन्ट्रोगेटिभमा होइन, त्यसपछि डब्लुएच क्वेसनमा लिने प्रयास गर्यो भने सिम्पल प्रेजेन्ट टेन्स त यो पहिलो टेन्स पनि हो, अत्याधिक बढी प्रयोग हुने टेन्स अर्थात् अत्याधिक बढी वाक्यहरू बन्ने टेन्स पनि हो यो। अनि यो टेन्स भनेको एउटा जग हो सिम्पल प्रेजेन्ट, यसकै आधारमा पछि क्रमशः प्रेजेन्ट कन्टिन्युस अरू अरू अगाडि बढ्छ। यसलाई त्यस कारणले हामीले अलिकति डिटेलमा बुझ्नुपर्ने हुन्छ।
सर, अघि हामीले एउटा जस्तो ऊ कहिले आउँछ भन्ने बेला when does he come भन्ने एउटा प्र्याक्टिस गरेको थियौँ नि।
भन्नुहोस् सर।
त्यसमा चाहिँ डजको युज भएको थियो भनेपछि ऊ त्यहाँ किन जान्छ भन्ने बेला फेरि इजको प्रयोग भयो नि त त्यसमा।
किन जान्छ भन्दा पनि भनेको त why does he go there भइहाल्यो सर। जान्छ भनेको त क्रिया प्रयोग गरियो कि बाँकीमा do does लाग्यो? ऊ किन किन भन्दाखेरि सर, एडजेक्टिभको प्रयोग गर्दाखेरि अथवा प्रिपोजिसनल फ्रेज, ऊ किन कोठामा छ, अझै हजुर do does र इज एम आरमा अझै कन्फ्युजन भएको होला है।
त्यही त हो त्यो।
हजुरले के भन्नुभयो सर?
ऊ कहिले आउँछ भन्नेमा when does he come भन्ने भयो, होइन?
कहिले आउँछ? ऊ कहिले आउँछ?
आउँछ।
अर्को सर?
अरू ऊ त्यहाँ किन जान्छ?
त्यहाँ किन जान्छ भने चाहिँ, ऊ त्यहाँ किन जान्छ भने चाहिँ जान्छ र आउँछ भनेपछि त एउटै प्रवृत्ति भयो नि सर।
हो, त्यही, तर हामीले अघि फरक गरे जस्तो लाग्यो सर, त्यही भएर म झुक्किएँ सर।
आउँछ, जान्छ, खान्छ, हिँड्छ, डुल्छ, क्रिया हुने।
त्यो त क्रिया भयो सर, हो, त्यही भएर डज डुको परेको हुने भयो नि सर त्यसमा।
ऊ कहिले आउँछ? When does he come?
When does he come आउँछ।
Come होइन, ऊ त्यहाँ किन जान्छ? Why does
Why does he there?
क्रिया।
Go there.
क्रिया आउने बित्तिकै त डज लागिहाल्यो। यहाँ कम होइन, यसरी यहाँ गो छ नि त, कम गो आउने बित्तिकै त यो त डज भइहाल्यो। भगवान् हुने बित्तिकै त के भइहाल्यो? Do does लागिहाल्यो। तर is am are कस्तो अवस्थामा हुने त? अब हामीले कस्तो अवस्थामा डजको सट्टामा अथवा is am are do डजको सट्टामा कस्तो अवस्था, क्रिया छैन भने।
क्रिया छैन भने।
क्रिया जान्छ, खान्छ, आउँछ, बस्छ, यस्तो छैन भने। जस्तै ऊ किन रिसाउँछ भने पनि क्रिया भइहाल्यो चाहिँ। ऊ किन रिसाउँछ भन्यो नि।
क्रिया हो।
त्यो रिसाउँछ भनेपछि क्रिया हुन्छ। आउँछ, जान्छ, रिसाउँछ भनेपछि यहाँ के चाहियो? Why does नै चाहियो।
Why does he angry? Get angry, get angry.
Get चाहियो। Why does he get angry?
Why does he get angry? ऊ किन रिसाउँछ?
तर कस्तो रिसाएको, कस्तो हाँसेको, कस्तो रोएको, जस्तो रोएको भन्दा त अझै भव भइहाल्छ। जस्तो कस्तो भन्दा हामीले थकित, जस्तो ऊ किन थकित छ, ऊ किन थकित भनेको यो थकित छ भन्दा यो क्रिया होइन, यो कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर, यो एडजेक्टिभ हो।
Why is
यस्तो अवस्थामा इज लगाउनु। Why is why is
Why is Why is he tired?
Tired? या ऊ किन थकित छ, यहाँ डज लगाउने होइन। Why does he tired हुन्छ? हुँदैन। टायर्ड भनेको त एडजेक्टिभ भयो। जस्तो के ऊ चलाक छ, के ऊ चलाक छ, के भन्ने? डज he भन्ने कि is he भन्ने?
Is he.
चलाक छ। Is.
चलाक भनेको भाव होइन नि। Is he C L E V R clever, is he clever, clever त एडजेक्टिभ हो। कहिलेकाहीँ हामीले C L E V R I N G clevering भएको त हामीले देखेका छैनौँ होला, किनभने यो भर्ब नै होइन, कहाँ आइएनजी लाग्छ र? जुन वर्डमा आइएनजी इडी लाग्दैन त्यो वर्ड भर्ब हुन सक्दैन। आइएनजी इडी इडी त लाग्न सक्छ तर आइएनजी लाग्दै लाग्दैन। जस्तो ऊ किन निराश छ, ऊ किन निराश छ, Why यहाँ डज लाग्यो त भएन।
He
Why is
He why is he sad?
स्याडमा त आइएनजी लाग्दैन। ल ऊ किन थकित छ भन्दा टायर्ड यो इडी लाग्न सक्छ, एडजेक्टिभमा इडी लाग्न सक्छ प्रायः जसो होइन, कहिलेकाहीँ आइएनजी लाग्न सक्छ, तर एडजेक्टिभ र भर्ब हामीले छुट्याउनु पर्यो पहिले। ऊ किन निराश छ, ऊ किन हामी, यिनीहरू किन खुसी छन्, यिनीहरू किन खुसी छन्,
Why
यिनीहरू किन खुसी छन् भन्दा के हुन्छ?
Why they are happy?
Why are
Why are they
Why are
they happy?
हामीले एडजेक्टिभ छुट्याउने कसरी त? भर्ब हो कि एडजेक्टिभ हो छुट्याउने? कसरी छुट्याउने भन्दा कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। कस्तो खुसी, ह्याप्पी एडजेक्टिभ हो, भर्ब होइन। कस्तो दुखी, निराश, स्याड।
कस्तो कालो, कस्तो सेतो,
कस्तो मोटो,
कस्तो मोटो, कस्तो पातलो, कस्तो
She is fat.
How is she? She is fat. How is she? She is beautiful. यस्तो ब्युटिफुल, ह्यान्डसम, फ्याट, THIN, thin, यस्ता वर्डहरू एडजेक्टिभ हुन्छ, भर्ब हुँदैन। कस्तो भन्ने क्वेसनको वान वर्ड आन्सर एडजेक्टिभ हुन्छ। त्यस्तो हामीले जस्तो जाडोयाममा चिसो हुन्छ, जाडोयाममा चिसो हुन्छ। Is it cold in the winter?
Is it cold in winter?
उसले रक्सी पिउँदैन भन्दा यहाँनिर फुल स्टप हुन्छ। He doesn't drink alcohol. सूर्य पूर्वमा उदाउँछ, the sun rises in the east. सूर्य पश्चिममा अस्ताउँछ, the sun sets in the west. तिमी के लुकाउँछौ भन्दा what do you hide? किन बाठो हुन्छ? Why does he become clever? ऊ किन बाठो छ भन्दा why is he clever? तिमी त्यहाँ किन जान्नौ? ल म्याम, के हुन्छ?
You go there?
हजुर,
Why don't you go there?
Don't you go there? यहाँ अब why isn't you भन्ने भएन, जान्नौ भन्ने बित्तिकै त भर्ब लागिहाल्छ। Why don't you go there?
There.
Why don't you go there?
उनी किन खुसी छैनन्? धेरै छ त अब।
Why is she not happy?
उनी किन खुसी छैनन्? Why is she not happy?
Why?
अथवा हामीले why isn't she happy पनि भन्न सक्छौँ।
Why isn't she happy?
भने पनि हुन्छ। Why isn't she happy? Why isn't she
Why isn't she happy?
उनी किन खुसी वर्ड प्लस होइन।
Isn't भन्यो भने त्यो सब्जेक्ट भन्दा पहिला आउँदो रहेछ नि।
यो किताब यो किताब रुचि लाग्दो छ के भन्ने ल?
सँगै लेख्नु पर्छ। This book is stating
This book Interesting.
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 ING, interesting. This book is म त्यहाँ जानलाई म त्यहाँ
I am interested go there.
I am
Go there.
I am interested go there.
Interested. Go there.
Go there. पानी किन फोहोर हुन्छ?
You go there.
Is the water
Is the water
Why is the water
पानी किन फोहोर? Why does water
Why does
Why does water become
why does water
become dirty?
Become dirty?
पानी किन
Water verb छन्।
water फोहोर हुन्छ भनेको छ, फोहोर छ भनेको छैन। पानी किन फोहोर छ भनेको छैन। Why dirty होइन, why does water become dirty?
Sir, यो बिकम लाग जस्तो गेट बिकमहरू यिनीहरू लाग्छ नि, यो कस्तो कस्तो उसमा लाग्छ यो पनि अलिकति?
हुन्छ भन्ने
गेट भनेको हुनु, पुग्नु, गेट मल्टी मिनिङ छ सर। जस्तो The park in time, is getting angry, उनी रिसाइरहेकी छिन्।
हजुर।
त्यस्तो कुनै काम हुनु, गेट्स एङ्ग्री, उनी रिसाउँछिन् भन्दा एडजेक्टिभलाई यदि भर्बको रूपमा प्रयोग गर्नु पर्यो भने गेट प्रयोग गरिन्छ एडजेक्टिभसँग। अब बिकमले खासमा बिकम भनेको हुनु, जस्तो the water becomes dirty. Why does water become dirty? पानी किन फोहोर हुन्छ? Water becomes dirty because
Dirty.
त्यसो गेट भनेको पनि
फोहोर।
Become, why does water become dirty?
Why does water become dirty? पानी किन फोहोर हुन्छ? अब हामीले छ भन्दा इजको प्रयोग गर्नु पर्यो, हुनुभन्दा बिकमको प्रयोग। अब यहाँनिर बिकमको ठाउँमा कहिले हामीले गेट पनि प्रयोग गर्न सक्छौँ होइन? Why does water get dirty पनि सक्छौँ।
Get. Why does get
Water is The water is getting dirty. आफै भइरहेको छ भने गेट, अरूले बनाएको छ भने बिकम। जस्तो I will become a doctor, म डक्टर हुनेछु।
I will become doctor.
I will get a doctor.
आफै भयो भने गेट, अरूले बनायो भने बिकम भन्ने।
जस्तो हुनेछु, पुग्नेछु, त्यस्तो अवस्थामा गेट। गेट कहिलेकाहीँ बिकमकै ठाउँमा गेट पनि प्रयोग गर्न सक्छौँ। जस्तो we are getting late, get BING, यस्तो पनि हुन्छ।
म्युट गरिदिनु नि साथीहरू।
यति नै गरौँ, बाँकी अलिकति रह्यो, यसलाई के गरौँ, भोलि गरौँ ल।
है त।
हुन्छ सर, हामी पनि प्र्याक्टिस गर्छौँ। अलि यो चाहिँ अलि जस आज अझै हिजोभन्दा आज क्लियर भइरहेछ सर। ठिक छ, यो भइहाल्ला सर सायद।
सिम्पल प्रेजेन्टमा त हामी क्लियर भएरै जानुपर्छ। आज समय भएन र हो, त्यसपछि लगत्तै अर्को क्लास पछाडि त्यस कारणले गर्दा पनि कुरा सुन्नु पाइएन।
हजुर।
जति भएको छ यो राखेँ, अनि हजुरहरूले पनि प्रयास गर्नु होला। आज अब सकभर अर्को होमवर्क हुँदैन होला। यसलाई गर्नु होला फेरि है त, डिटेलमा गरौँला। हजुरहरूले जति गर्नुभएको छ फेरि एकपटक गर्नुहुँदा राम्रै हुन्छ नि।
हस् सर।
ल हवस् त, आज हामी यति गरौँ त।
हस्, thank you sir.
हुन्छ Thank you.
Sir, thank you.
Thank you sir.
Have a nice day.
Thank you sir.